आदरणीय दर्शकवृन्द, के तपाईलाई थाहा छ हाम्रो नेपाली समाजमा एउटा उखान छ नि, दुःख पर्दा नआत्तिनु, सुख भयो भन्दैमा नमात्तिनु भनेर भनेको छ। आउनुहोस्, किन दुःख पर्दा आत्तिनु हुँदैन, यस विषयमा बोधिचर्यावतारका श्लोकहरूबाट अझ गहिरिएर बुझ्ने प्रयास गरौँ। नमो रत्नत्रयाय। स्वागत छ आदरणीय दर्शकवृन्द। आउनुहोस्, आजको नयाँ एपिसोडमा हामी सातौं स्ट्यान्जाबाट हामी अहिले पनि यो बोधिचर्यावतारका श्लोकहरू व्याख्या गर्ने क्रममै छौँ र यसमा क्षान्ति पारमिताको परिच्छेदमा हामी प्रवेश गरिसकेका छौँ। यसमा हामीले पहिलो एपिसोडमा भने जस्तै गरिकन सबैभन्दा पहिला हामीले नयाँ एपिसोडमा प्रवेश गर्नुभन्दा पहिला प्रश्नको उत्तर दिने भन्ने कुरा आएको छ र यसमा चाहिँ आजको प्रश्न हामीले एउटा लिएका छौँ। यसमा चाहिँ गुरु कस्तो हुनुपर्छ, हामीले गुरु चिन्न नै गाह्रो भयो भनेर धेरै मान्छेहरूले प्रश्न गर्छन्। योग्य गुरु भन्नुहुन्छ, योग्य गुरु कस्तो खालकोलाई योग्य गुरु भन्ने, कस्तो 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 ज्ञान भएको मान्छेलाई चाहिँ योग्य गुरु भन्ने भनेर चाहिँ भन्नुभएको छ। यसमा आदरणीय दर्शकवृन्द, तपाईँहरू सबैको एउटै प्रश्न भएको कारणले गर्दाखेरि यो क्वेसनलाई हामीले लिएका छौँ र आजको गुरु कस्तो हुनुपर्छ भन्दाखेरि बौद्ध शास्त्रमा 10 गुणले युक्त गुरुहरू, 10 गुणले युक्त भएको कल्याण मित्र नै सच्चा गुरु हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ र करुणा भाव हुनुपर्ने हुन्छ, दयामाया हुनुपर्ने हुन्छ अनि यो शून्यताको हल्का फुल्का शून्यता बोध भएको हुनुपर्छ। त्यस्तो गुरु चाहिँ तपाईँको चाहिँ अनि धेरै उसको चेलाहरूलाई भनौँ न, उहाँको विद्यार्थीहरूलाई चेलाहरूलाई चाहिँ वैराग्य बोधिचित्त र शून्यताको सम्यक दृष्टिमा जोड दिने खालको, त्यो बुझ्नको लागि जोड दिने खालको गुरु हुनुपर्ने हुन्छ। त्यस्तो कल्याण मित्र नै सच्चा गुरु भनेर चाहिँ हामीले मानिन्छ। अझ भनौँ, यसमा चाहिँ तपाईँको जिनपुत्र शान्तिदेवले लेख्नुभएको केही हरफहरूलाई पनि यसलाई हामीले समेट्ने हो अथवा हामीले यसलाई चाहिँ लिने हो भने के कसरी बुझ्नुपर्छ त त्यो गुरु कस्तो खालको हुनुपर्छ भने चाहिँ विश्वस्त विन्यस्त पदम विस्पष्टार्थ मनोरमम श्रुति सौख्यम कृपामूलम मृदुमन्द स्वरम वदेत्। ल हेर्नुहोस्, श्रुति सौख्यम कृपामूलम मृदुमन्द स्वरम वदेत्, यस्तो टाइपको चाहिँ हुनुपर्छ अरे। एकदम विश्वासिलो हुनुपर्छ अरे, विश्वासिलो कुरा गर्ने, स्पष्ट कुरा गर्ने, तोडमोड गरेर कुरा नबोल्ने होइन, तपाईँको एकदम डाइरेक्ट डाइरेक्ट कुराहरू बोल्ने अनि कुनै कुराहरू नलुकाउने, त्यस्तो खालको दयालु होइन, श्रुति सौख्यम। त्यो गुरुले बोल्दाखेरि हामीलाई एकदम आनन्द आउनुपर्ने हुन्छ। कोही मान्छेले बोल्दाखेरि इरिटेट हुने टाइपले बोल्नुहुन्छ नि, हुन त उसको नेचर होला, तर पनि अरूलाई चाहिँ कस्तो कस्तो लाग्छ नि, त्यस्तो बोल्दाखेरि इरिटेट हुने खालको हुनु भएन। उसको बोली यस्तो हुनु पर्यो कि एकदम मन्द हुनु पर्यो, मृदु हुनु पर्यो, सफ्ट हुनु पर्यो, नरम हुनु पर्यो, कति मृदुभाषी हुनु पर्यो होइन। त्यही भएर चाहिँ श्रुति सौख्यम कृपामूलम मृदुमन्द स्वरम वदेत्। ल हेर्नुहोस्, श्रुति सौख्यम कृपामूलम मृदु मन्द स्वरम वदेत्, यस्तो मृदु मन्द स्वरमा बोल्ने खालको गुरुलाई नै तपाईँले योग्य गुरु मान्न सक्नुहुन्छ है त। त्यही भएर चाहिँ अन्य गुणहरू त मैले तपाईँलाई भनिहालेँ, 10 प्रकारका गुणहरू मानिन्छ र त्यसमा पनि विशेष गरिकन तपाईँको चाहिँ एकदम दयालु स्वभावको हुनुपर्छ, करुणाले भरेको हुनुपर्छ, दया मायाको स्वभावले होइन, त्यस्तो चाहिँ करुणाले भरेको गुरु हुनुपर्छ। अनि बोधिचित्त वैराग्य र शून्यताको सम्यक दृष्टिमा बल गराउने खालको अथवा मार्गदर्शन गर्ने खालको गुरु हुनुपर्छ। त्यस्तो भयो भने चाहिँ अनि त्यसलाई हामीले योग्य गुरु भनेर चाहिँ तपाईँले गुरु थाप्न सक्नुहुन्छ। हस् त आदरणीय दर्शकवृन्द, त आउनुहोस् आजको एपिसोडमा हामी प्रवेश गरौँ। आजको सेभेन्थ स्ट्यान्जामा हामी प्रवेश गर्दैछौँ है त। अनिष्ट गर्नाले वा इष्ट विनाश गर्नाले यो मनलाई सदा बाधा पुर्याउँछ, त्यही दुःखी मनलाई भोजनको रूपमा द्वेषले ग्रहण गर्नाले बलियो बनाई मलाई नै विनाश गर्दछ। ल हेर्नुहोस्, यो यस्तो तरिकाले लेख्नु भएको छ कि यो नेपालीमा ट्रान्सलेट गर्दा पनि हामीलाई एकदम गाह्रो भएको थियो कि हम्मे हम्मे परेको थियो। यो जिनपुत्र शान्तिदेवले अनुष्टुप छन्दमा यस्तो तगडासँग लेख्नु भएको छ कि अब यो तपाईँले ठुल्ठुलो विद्वानहरूलाई सोध्नुहोस् अनि मात्रै थाहा हुन्छ कि यसको रचना कसरी गरेको छ होइन, फर्मेसनहरू, वर्डको फर्मेसनहरू कस्तो छ, कस्तो शब्दहरूलाई उहाँले प्रयोग गर्नुभएको छ भन्ने कुराहरू एकदम गजबको छ, गम्भीर छ, एकदमै चाहिँ लाभप्रद छ, मोक्षप्रदायी छ। यो शब्दहरू सुन्दाखेरि नै भगवान् बुद्धको सबै मतहरू यसमा समाविष्ट छ क्या, यसमा समाविष्ट छ, यसमा सामेल छ। त्यही भएको कारणले पनि यो एकदम गम्भीर छ। यहाँ चाहिँ के भनिएको छ त भन्दाखेरि यो रिस भन्ने चिजलाई चाहिँ मनमा पालिराख्यो भने अरू त केही गर्दैन रे, आफूलाई नै बिस्तारै बिस्तारै जसरी चुरोट सल्काउँछ नि तपाईँको, सल्किँदै गएर त्यो सकिन्छ नि, हो त्यस्तै हुन्छ अरे, बिस्तारै बिस्तारै तपाईँको जीवन नै सिद्ध्याउँछ यसले भनेर चाहिँ भनिएको छ। त्यस्तै गरिकन हामी आठौँ श्लोकमा हेरौँ, यसको निरन्तरतालाई अझै पनि हामी कन्टिन्यू जाउँ। यसमा चाहिँ के छ, त्यसैले त्यस बैरीको भाजनलाई म नाश गर्न लागि पर्नेछु, यस प्रकारले मेरो हानि गर्ने बाहेक त्यस शत्रुको अरू काम छैन। ल हेर्नुहोस्, रिस यस्तो चिज हो, त्यो चाहिँ त्याग्नै पर्ने चिज हो अरे, त्याज्य हो अरे। त्याज्य भनेको त्याग्न योग्य। किनभने त्यो रिसले हानि गर्ने बाहेक फाइदा चाहिँ कहिले गर्दैन अरे, कसैलाई पनि गर्दैन अरे त्यसले। रिसले तपाईँको भन्छ नि मेडिकल साइन्समा पनि तपाईँको नसाहरू त्यसले ब्लक गरिदिन सक्छ, हार्ट एट्याक पनि आउन सक्छ, हृदयघात पनि हुनसक्छ, दिमागको नसाहरू खुम्च्याएर चाहिँ तपाईँको चाहिँ फुट्ने सम्भावना भएको कारणले मान्छे तुरुन्तै पनि तपाईँको डेथ हुनु पनि सक्छ भनेर भनिएको छ नि। मेडिकल साइन्समा डक्टरहरूले त्यसो भन्नुहुन्छ नि, धेरै रिस गर्ने व्यक्तिमा त्यस्तो हुन्छ। अनि प्रेसरहरू पनि एक्कासी तपाईँको अनकन्ट्रोल भएर चाहिँ बढेर जान्छ होइन, यो रिसाउने मान्छेहरू उहाँ त्यस्तो हुन्छ। अनि रिसाएपछि तपाईँ के हुन्छ, मान्छे कन्फ्युज हुन्छ, कन्फ्युज भएपछि के गर्ने के नगर्ने भनेर डिसिजन लिन सक्दैन। त्यसपछि उसले जे काम गर्छ नि, रिसाएको मान्छेले जे गर्छ जहिले पनि नराम्रो काम नै बढी गर्छ उसले, मारकाट गर्ने, कुटपिट गर्ने होइन, विध्वंस गर्ने, नाश गर्ने काम गर्छ र त्यसको परिणाम अथवा त्यसको रिजल्ट चाहिँ जहिले पनि दुःखमय हुन्छ भनेर चाहिँ भनेको छ, विनाश हुन्छ होइन, त्यस्तो हुन्छ। अनि ध्वस्त हुन्छ, नाश हुन्छ, अनि बिजोग हुन्छ, अनि बर्बाद हुन्छ भनेर चाहिँ भनेको छ। यसको यो रिसको रिजल्टहरू चाहिँ त्यस्तो हुन्छ, यसको कन्सिक्वेन्सेसहरू, यसको परिणाम चाहिँ यस्तो हुन्छ। र यसमा चाहिँ तपाईँको आठौँमा पनि त्यस्तो भनेको छ। त्यही भएर त्यस शत्रुको अरू काम छैन भन्दाखेरि रिसको चाहिँ, रिस चाहिँ पक्का मेरो शत्रु चाहिँ रिस हो। अहिलेको मान्छेहरूले अरू व्यक्तिलाई शत्रु ठान्ने रहेछ, तर अरू व्यक्तिलाई शत्रु ठानेर काम छैन भनेर चाहिँ भनेको छ। पहिला पनि हामीले सम्प्रजन्य रक्षामा पनि हामीले गएको थियो नि, यो मान्छेलाई मेरो शत्रु हो भनेर तपाईँले एकजना मार्नुभयो भने 10जना उत्पन्न हुन्छ अरे शत्रु, 10जना शत्रुलाई मार्नुभयो भने 100जना उत्पन्न हुन्छ अरे, 100जना शत्रु मार्नुभयो भने त्यसको आफन्तहरू सबै आएर चाहिँ 1000जना तपाईँको शत्रु भएर उभिन्छ भनेर भनेको छ। गर्दा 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 कुनै दिन त यो संसारभरिको विश्वभरिको मान्छे नै तपाईँको शत्रु हुनसक्छ। त्यही भएर चाहिँ तपाईँको कतिजना शत्रु तपाईँले मार्नुहुन्छ भनेर जिनपुत्र शान्तिदेवले भनेको छ नि होइन। दुर्जनन गगन उपमान, दुर्जनन भनेको ल हेर्नुहोस् त, कियाते मरिष्यामी दुर्जनन गगन उपमान, कतिलाई मार्ने? दुर्जनहरू त तपाईँको यो आकाशभन्दा पनि बढी छन् रे, विशाल छन् रे, यो कमिलाहरूभन्दा पनि धेरै छन् रे कि दुर्जनन गगन उपमान। त्यही भएर चाहिँ उसले चाहिँ के त, तपाईँले आफ्नै क्रोध चित्तलाई मार्नुभयो भने त होइन सबै शत्रुहरू मार्न सकिन्छ भनेर भनेको छ। यस्तो भनेर भनेको छ। मारिते क्रोध चित्ते तु मारितः सर्वशत्रवः। ल हेर्नुहोस्, केलाई मार्ने? तपाईँको आफ्नै त्यो रिस उठेको मनलाई मार्नु भनेर भनेको छ, रिसलाई मार्नु भनेर। मारिते क्रोध चित्ते तु मारितः सर्वशत्रवः।
यदि आफ्नै रिस उठेको मनलाई अथवा त्यो क्रोधलाई तपाईँले मार्यो, मनभित्रको रिसलाई मार्यो भने चाहिँ सबै बाहिरको शत्रुहरू आफै मरिन्छ अरे क्या, अटोमेटिकली आफै मरिन्छ अरे। त्यो चाहिँ त्यसलाई न धनुष बाण हान्नुपर्छ, न त्यसलाई बम हान्नुपर्छ, न त त्यसलाई बन्दुक हान्नुपर्छ, न त त्यसलाई अरू हात हतियार हान्नुपर्छ, केही पनि गर्नु पर्दैन, आफै मर्छ। त्यही भएर चाहिँ धेरै शत्रुहरू मार्नु छ भने तपाईँले आफ्नै मनको रिसलाई चाहिँ पहिला मार्नु भनेर चाहिँ भनेको छ। त्यही भएर चाहिँ जिनपुत्र शान्तिदेव भन्नुहुन्छ, मारिते क्रोध चित्ते तो मारितः सर्वशत्रवः, सबै शत्रुहरू त्यसरी मार्न सकिन्छ भनेर चाहिँ भनेको छ। अब यहाँ चाहिँ के छ त भन्दाखेरि हामी 9 स्तान्जामा प्रवेश गरौँ। आदरणीय दर्शकवृन्दहरू, आफूलाई अत्यन्त अनिष्ट आइलागे तापनि प्रसन्नतालाई विक्षिप्त हुन दिनु हुँदैन। ल हेर्नुहोस्, आफूलाई जस्तो सुकै दुःख आइपर्दा पनि आत्तिनु हुँदैन अरे, अनि हाम्रो मनको शान्तिलाई त्याग्नु हुँदैन अरे, अरूले जे जे भन्छ त्यस त्यस्तैतिर लाग्नु हुँदैन भनेर चाहिँ भन्यो। अथवा दुःख पाएर ए म त दुःख भयो, खत्तम भयो, अब म त छोड्छु, यस्तो गरेर चाहिँ कहिले पनि मनको शान्तिलाई तपाईँले त्याग्नु हुँदैन भनेर चाहिँ भनिएको छ। खिन्न भएमा के हुन्छ? जिनपुत्र शान्ति लेख्नुहुन्छ, इच्छाएको कुराहरू पनि सिद्ध हुँदैन अरे। तपाईँले के इच्छाउनु भएको छ, तपाईँले के इच्छा गर्नुभएको छ, त्यो इच्छाको कुरा पनि पुग्दैन अरे। अपितु कुशल कर्महरू पनि नाश भएर जान्छ। त्यति मात्रै हो र हामीले कमाएको पुण्यहरू पनि नाश हुँदै जान्छ अरे। यो मनलाई एकदम विचलित पार्यो भने चाहिँ मलाई दुःख पर्यो। कतिपय मान्छेले यो सिलसिलामा आदरणीय दर्शक यो 9 स्ट्यान्जाको सिलसिलामा चाहिँ एउटा सानो कुरो जोड्नु मन लाग्यो। धेरै आमा बुवाहरूले अलि माथि अलि अधवैँसीदेखि लिएर अलिकति वृद्ध वृद्ध आमा बुवाहरूले यो प्रवचनहरूमा धेरै प्रश्नहरू मलाई सोध्नु भएको थियो। खै बाबु, जति धर्म कर्म गरे पनि झन् दुःख हुने रहेछ, झन् बिरामी हुने रहेछ, यो ढाड दुख्ने, यो कमर दुख्ने, मेरो त खुट्टा दुख्ने, जति धर्म गरे पनि झन् ठिक हुनुपर्ने, झन् पो दुख्ने रहेछ मलाई त भनेर चाहिँ उहाँहरूले यस्तो यस्तो पनि भन्नुभएको थियो। सबैले होइन, धेरै जस्तोले मलाई त्यस्तो गुनासोहरू गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि जब तपाईँको धर्म कर्महरू एकदम फलीभूत हुँदै जान्छ नि, स्ट्रङ हुँदै जान्छ, बलियो हुँदै जान्छ नि, विस्तारमा हुँदै जान्छ, व्यापक हुँदै जान्छ, अलि बलियो हुँदै जान्छ, अलिकति प्रभावकारी हुँदै जान्छ, अनि त्यति बेला तपाईँको के हुन्छ त, त्यो तपाईँको पूर्वजन्ममा गरिएका ती दोषहरू, पापहरू परिपाक हुँदै जान्, खिँदै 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 जान्छ कि, खिँदै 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 जाने क्रममा पहिला हामीले अनेक प्रकारका पापहरू गरेको छ भने त्यसको फलस्वरूप चाहिँ कहिले खुट्टा दुख्ने, कहिले आँखा दुख्ने, कहिले आँखा ब्लाइन्ड नै हुने, कहिले कान नसुन्ने हुने, कहिले चाहिँ तपाईँको जिउको आधा भाग नै नचल्ने, त्यस्तो त्यस्तोहरू समस्याहरू हुनसक्छ। त्यो चाहिँ अहिले तपाईँले धर्म गरेर भएको होइन, त्यो चाहिँ तपाईँले धर्म गरेर पहिला पहिला जुनीमा गरिएको पापहरूको विपाक फल चाहिँ तपाईँले प्राप्त गरेको हो। त्यही भएको कारणले तपाईँले जति धर्म गरे तापनि खोइ नहुने रहेछ भनेर कहिले पनि हिम्मत हार्नु हुँदैन। आज मैले यसमा प्रसङ्ग जोड्नुको कारण चाहिँ कतिपय मान्छेले हिम्मत हार्नु हुने रहेछ, खै जति पूजा गरे पनि केही नहुने रहेछ भाइ, के गर्नु पूजा भनेर चाहिँ त्यस्तो पनि मैले सुनेको छु। हजुरहरूले पनि त्यस्तो सोच्दै हुनुहुन्छ भने कहिले पनि त्यसरी नसोच्नु होला। तपाईँले गरेको पूजा जहिले पनि अक्षुण्ण रहन्छ, तपाईँले गरेको पूजा जहिले पनि तपाईँको अडिग रहन्छ, तपाईँले गर्नुभएको पूजा जहिले पनि तपाईँको चाहिँ अटल रहन्छ, अमिट हुन्छ कि त्यो चाहिँ त्यसको छाप चाहिँ रहिरहन्छ र कुनै न कुनै दिन तपाईँलाई त्यो पूजाको प्रभाव तपाईँ देखा पर्छ। तपाईँ सुखवती भुवनमा मृत्यु नै भएछ भने पनि सुखवती भुवनमा तपाईँ उत्पन्न हुन सक्छ, जन्मन सक्ने सम्भावना हुन्छ। नर्कमा कहिले पनि पतन हुनु पर्दैन, प्रेतलोकमा पतन हुनु पर्दैन, पशुलोकमा पनि पतन हुनु पर्दैन। त्यो भएको कारणले तपाईँहरूले त्यसरी चाहिँ कहिलेकाहीँ पूजापाठ गर्दा पनि, साधना गर्दा पनि झन् बिमारी हुने, झन् तपाईँको प्रब्लमहरू, समस्याहरू आइरहने भयो भने तपाईँले कहिले पनि यो पूजा गरेको कारणले पो यस्तो भएको हो कि भनेर कहिले पनि नसोच्नु होला। तपाईँको पूजालाई अझै पनि निरन्तर राख्नुहोला, अझै पनि कन्टिन्यू गर्नुहोला। तपाईँ कुनै न कुनै दिन तपाईँलाई धेरै राम्रोहरू फलिफाप हुनेछ, सुख समृद्धि, सुख शान्ति र समृद्धि लाभ हुनेछ, रोग व्याधिहरू हटेर जानेछ, तपाईँको मनले चिताएको पुग्नेछ। त्यो भएको कारणले पूजालाई तपाईँले साधना गर्दै हुनुहुन्छ भने निरन्तर राख्नुहोला। अरूको भड्कापमा, अरूको भनाइमा, अरूको लहै लहैमा तपाईँले कहिले पनि पूजापाठ गर्ने र आफ्नो बाबुबाजेले गर्नुभएको धर्मलाई नत्याग्नुहोला। तपाईँको गच्छे अनुसार पूजाहरू गर्नुहोला। अरूले सुनको प्यालामा बत्ती बाल्यो भनेर तपाईँले पनि त्यसरी नसोच्नुहोला। तपाईँले सानो माटोको प्यालामा बाल्नुभयो भने पनि सुनको प्यालामा घमण्डले फुलेर सुनको प्यालामा बत्ती बाल्नु र एकदम भक्तिभावले, श्रद्धा भावले माटोको प्यालामा बाल्नु कुन चाहिँ पुण्य बढी हो त भनेर भन्दाखेरि बौद्ध शास्त्रहरूमा त्यो भक्तिभाव र श्रद्धाले माटोमा प्यालोमा बालेको चाहिँ बढी पुण्य हुन्छ भनेर भनेको छ। किनभने सुनको प्यालामा त उसले अरूलाई देखाउनुको लागि वा फल्नाले यस्तो गर्यो भन्छ होला मलाई र मेरो नाम हुन्छ होला भनेर चाहिँ उसले त्यस्तो गरेको हुनसक्छ। त्यही भएको कारणले त्यस्तो घमण्डयुक्त भएर उसले चढाएको हुनाले चाहिँ उसलाई पुण्य चाहिँ धेरै कमहरू आउन सक्छ। त्यो भएको कारणले अब हामी यहाँ दशौँमा चाहिँ हेरौँ। आदरणीय दर्शकवृन्दहरू, यदि कुनै कुराको समाधान हुँदैन भने त्यसमा खिन्न हुनुको के अर्थ? यदि कुनै कुरा हल हुँदैन भने, कुनै समस्याको हल हुँदैन भने त्यसमा दुखी भएर के फाइदा? भोटको हरफहरू पनि हेरौँ। भोटको पण्डितले फेरि त्यसलाई कसरी, त्यो स्तान्जालाई कसरी चाहिँ उहाँहरूले गर्नुभएको छ। काल्ते चिसो योना नि तेला मिगर चिसिक यो, काल्ते चिसो मेना नि तेला मिगा झेची फेन भनेर भनेको छ। ल हेर्नुहोस्, यस्तो राम्रो तरिकाले मिलाएको छ कि उहाँहरूले। तेला मिगर चिसिक यो, ल हेर्नुहोस्, तेला मिगर चिसिक यो, यो चाहिँ तपाईँको 4 स्ट्रोकमा उहाँहरूले कम्पोज गर्नुभएको छ। सबै चाहिँ चार चार स्ट्रोकमा छ यो। तपाईँले हेर्नुहोस्, काल्ते चिसु योना नि, ल हेर्नुहोस्, त्यहाँ पनि 4, तेला मिगर चिसिक यो, त्यसले चारवटा, ल हेर्नुहोस्, चार चार फोर फोर स्ट्रोकमा उहाँहरूले त्यसरी कम्पोज गर्नुभएको छ। यहाँ घल्ते चिसु योना नि, यदि कुनै कुराको समाधान हुन्छ भने चाहिँ त्यसलाई खुसी किन नहुनु, किन फेरि खिन्न हुनु, यो समस्याको त समाधान भइहाल्छ नि भन्यो भने खुसी हुनुहोस् न भनेर भन्नुभएको। अनि घल्ते चिसो मेना नि त्यसलाई मिगर चिसो, यदि कुनै कुराको हल हुँदै हुँदैन भने त्यो असम्भव हुन्छ। तपाईँको सिङ उम्रियोस् भनेर तपाईँले तपस्या बस्नु भने उम्रिँदैन त्यो हो। त्यो हुँदै नहुने चिजलाई चाहिँ तपाईँ किन दुखाउने भने, दुखी हुने भनेको त्यो नहुने हो, होइन? मान्छे मरणशील छ, एक दिन मरेर जाने हो, किन दुखी हुनुहुन्छ? त्यो मर्ने हो। त्यो तपाईँको चाहिँ एउटा नेचरको एउटा खेल हो त्यो, होइन? त्यो मर्ने भनेरै जन्मिने हो भने जन्मिनु किन मर्नु लाग्यो, मर्नु किलाई सर्नुलाई भने जस्तै गऱ्यो। मर्यो सिद्धियो होइन, सर्ने हो त्यो। अब कस्तो खालको जुनीमा सर्ने हो त? ऊ पशुपन्छी भएर जन्मिने हो कि त्यो अलि दुःखद भयो। मान्छे नै भएर एकदम राम्रो खालको मान्छेहरू पनि हुन्छ नि, होइन? उच्च कुलमा जन्मिने, बुद्धप्रति एकदम आस्था भाव भक्तिभाव भएको मान्छे भएर जन्मिने, त्यस्तो हो, त्यस्तो हुन्छ नि, होइन? हो, त्यस्तो हो। त्यही भएर जन्मिन किन मर्नुलाई, मरेपछि सिद्धियो भनेर नसम्झिनु, मर्नु त किन सर्नुलाई, सर्ने हो, अरू जीवनमा सर्ने हो क्या। त्यही भएर बुद्धिमान व्यक्तिले सर्ने त सर्ने हो आखिर, तर पनि नराम्रो जुनीमा किन सर्ने, राम्रै जुनीमा सरौँ न भन्ने हो। त्यही भएर त हामीले भक्तिभावहरू गर्नुपर्ने, जप तप यज्ञ याजन भजन कीर्तन सङ्कीर्तनहरू गर्नुपर्ने, त्यसपछि गएर धर्म कर्म गर्नुपर्ने, पुण्य कमाउनु पर्ने कारण त्यही त हो नि। तपाईँले जल चढाउँदैमा भगवान् बुद्धलाई तीर्थ लाएर जल चढाएको होइन। तपाईँले जति पनि जल चढाउनुहुन्छ नि, तपाईँले पुण्य सम्भार हुँदै जान्छ। पुण्य सम्भार, पुण्य सम्भार भनेको मतलब पुण्य वृद्धि हुँदै जान्छ। अनि जब पुण्य चाहिँ एकदमै वृद्धि हुन्छ नि, त्यस बेला अनि ज्ञान सम्भार हुन्छ। त्यही भएर सोनाङ्गी छोक सिकी छोक भन्ने त्यही हो। पहिला पुण्य सम्भार नभइकन कहिले पनि ज्ञान सम्भार हुँदैन। त्यही भएर चाहिँ तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। यो दसौँ चाहिँ तेला मिगा झेची फेन, झेची फेन भने के फाइदा भने, फेन भनेको फाइदा, फाइदा र फेन हेर्नु एउटा एउटा शब्द छ नि, भोटको भाषा भने फेन हो, होइन? हाम्रो चाहिँ फाइदा भन्छ, उनीहरूले फेम्पा भन्छ। त्यो त्यसलाई मिगा भनेको चाहिँ, गा भनेको म खुसी हुनु, मिगा भनेको दुखी हुनु। त्यसलाई दुखी भएर के फाइदा भनेर भने कुनै कुरो हुँदै हुँदैन, होइन? यो मान्छे तपाईँको 6 महिनाभन्दा बाँच्दै बाँच्दैन भने तपाईँ किन पिर गरेर बस्ने? जन्मिनु भनेको के हो? मर्नलाई हो। त्यसमा सहज तरिकाले नर्मल जीवन बिताउने, जति बाँचिन्छ त्यति बेलासम्म तपाईँले राम्रो बोल्ने, राम्रो व्यवहार आचरणहरू गर्ने, आफन्तहरूलाई भेटघाट गर्ने, जीवनलाई अझ अर्थपूर्ण बनाउने। 150 वर्ष बाँचेर नै के गर्नु तपाईँले यदि अरूलाई दुःख दिनुहुन्छ भने? तपाईँ 6 महिना बाँच्नुहोस्, तब तपाईँले अरूलाई सुख दिने काम र अरूलाई राम्रो गर्ने काम, अरूको हित गर्ने काम, अरूको कल्याण गर्ने काम, भगवान् बुद्धप्रति भक्तिभाव प्रकट गर्न सक्नुभयो भने तपाईँको जीवन एकदमै मिनिङफुल हो, अर्थपूर्ण भयो नि। 6 महिनाको जीवन पनि अर्थपूर्ण हो। तर तपाईँले जहिले पनि अरूलाई दुःख दिनुहुन्छ, पेल्नुहुन्छ, होइन, शोषण गर्नुहुन्छ भने तपाईँ 150 वर्ष बाँच्नुको केही पनि तुक छैन, अर्थ छैन, त्यो मिनिङलेस लाइफ। यसरी चाहिँ दसौँमा यसरी भनिएको छ। र हामी आदरणीय दर्शकवृन्दहरू, अब हामी आजको 11औं श्लोकमा चाहिँ हामी प्रवेश गर्दै गरौँ। म तथा मेरा आफन्तलाई दुःख, कटु वचन तथा बदनामी अनिष्ट हुने हुँदा कसैलाई मन पर्दैन, शत्रुलाई यस्तो आइलागी अनिष्ट हुन्छ। ल हेर्नुहोस्, कुनै पनि मान्छेलाई बदनामी मन पर्दैन नि। धेरै मान्छेहरू रिसाउँछन् किनभने उसले मलाई मेरो बेइज्जत गर्यो, अरूको सामु बेइज्जत गर्यो भनेर भन्छ। अब ऊ अरूको सामु इज्जत गर्यो भने चाहिँ प्रशंसा गर्यो ऊ मक्खा भएर फुल्थ्यो नि, गमक्क फुल्थ्यो। तर अरूको सामु बेइज्जत गर्यो भनेर ऊ दुखी हुने। ल हेर्नुहोस्, यसलाई भन्छ तपाईँको के हो त, अष्टलौकिक धर्म झिक्दैन छ्यो कि भनेर त्यो हो। अरूले फुर्कायो भन्दा म फुर्को हुने, अरूले अरूको छेउमा बेइज्जत गर्यो भने दुखी हुने, त्यो काम छैन। भगवान् बुद्धको मत कस्तो थियो भनेर जिनपुत्र यहाँ लेख्नुहुन्छ, न त अरूले प्रशंसा गरेकोमा तपाईँ धेरै खुसी हुनुपर्छ, न त अरूले तपाईँलाई गाली गलोच र अपशब्दहरू बोलेमा न त तपाईँ दुखी हुनुपर्छ। उसले गाली गलोच र अपशब्द त्यति बेला गरेको हुन्छ जब ऊ रिस राग र द्वेषको रोगले ग्रसित छ। त्यस्तो रोगले ग्रसित भएको मान्छेले बोलेको चिजमा तपाईँले दुखी हुनुपर्ने कुनै पनि कारण छैन भनेर भनेको छ। किनभने ऊ स्वयं स्वतन्त्र छैन, ऊ रिस राग र द्वेषको वशमा परेको छ र रिस राग र द्वेषले उसलाई जगडिएको छ। उसको प्रत्येक बोली क्षुद्र छ, उसको प्रत्येक बोलीमा अपशब्दहरू हुन्छ, उसको प्रत्येक बोलीमा गाली गलौजहरू बाहेक त्यस्तो ज्ञानगुणको कुराहरू केही पनि हुँदैन। किन त त्यस्तो भयो त भन्दाखेरि त्यो बोल्ने व्यक्ति स्वयं नै रिस राग र द्वेषको पन्जामा नराम्रो तरिकाले जगडिएको छ, रिस राग र द्वेषको रोगले ग्रसित छ भने त्यस्तो पीडित व्यक्तिले बोलेको कुरालाई लिएर तपाईँ किन दुखी हुनुहुन्छ भनेर जिनपुत्र शान्तिदेव भन्नुहुन्छ। यो जिनपुत्र शान्तिदेव स्वयंले भनेको कुरा होइन, भगवान् बुद्धले 84,000 धर्मस्कन्धभित्र बताउनु भएको कुराहरू। भगवान् बुद्धले जीवित हुँदाखेरि जब 45 वर्षमा धर्म सुनाउनु भयो, त्यो सबै धर्मको निचोडलाई हेर्ने हो भने मान्छेले नराम्रो भन्दा खुसी हुने, राम्रो भन्दा फुर्को फुर्किने, त्यस्तो पनि गर्नु हुँदैन भने त्यसलाई भन्छ अष्टलौकिक धर्म, होइन। ङेन गव मिङेन दुङ्गल, भोट भाषामा अष्टलौकिक धर्मलाई यसरी भनेको छ। एउटा दुईवटा म उदाहरण दिन्छु। ङेन गव मिङेन दुङ्गल, पायो भने फुर्को हुने, गुमायो भने दुखी हुने, मिङेन गव। त्यो न गव मित्यो न दुङ्गल, प्रशंसा गर्यो भने फुर्क फुर्किने, निन्दा गर्यो भने दुखी भएर चाहिँ तपाईँको यसरी चाहिँ नारी मसार्ने, होइन। तपाईँको चाहिँ अब यसलाई चाहिँ नि म ठिक पार्छु भन्ने हिसाबले जाने हो, त्यस्तो चाहिँ हुनु हुँदैन। यश अपयश, होइन, प्रशंसा निन्दा, त्यस्तोमा चाहिँ कहिले पनि हामी फस्नु हुँदैन भनेर चाहिँ भनिएको छ। तपाईँ एकदम न्युट्रलमा हुनु पऱ्यो कि न्युट्रलाइज हुनु पऱ्यो। मान्छेले धेरै फुर्क्याउँदा पनि तपाईँ खुसी हुने होइन। म त भाइरल भएँ भनेर तपाईँ मक्ख पर्ने होइन कि। धेरै मान्छेले तपाईँको बारेमा राम्रो कुराहरू गर्यो भने तपाईँ घमण्डले गमक्क फुलेर फेरि तपाईँ चाहिँ नि कुबाटोतिर लाग्ने होइन कि। मान्छेले राम्रो भन्यो भने पनि उनीहरूलाई पनि राम्रो होस्, उनीहरूले चिताएको पुगोस् भनेर चाहिँ त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ, न कि तपाईँ फुर्किनु हुने होइन। त्यही भएर चाहिँ आफ्नो प्रशंसा गर्न थाल्छ। धेरै मान्छेले फुर्कायो भने के हुन्छ त, ऊ चाहिँ त्यो घमण्डको रोगले उसलाई समाउँछ। अब धेरै मान्छेले यो मान्छे त राम्रो हो, यो चाहिँ हाम्रो देशलाई चाहिने मान्छे हो भनेर तपाईँहरूले सबैले फुर्क्याउनुहुन्छ नि, अनि त्यो मान्छेमा चाहिँ के हुन्छ, एउटा घमण्डको रोग लाग्छ त्यसलाई, त्यसलाई अभिमानको रोग लाग्छ त्यसलाई, होइन। अनि त्यसपछि त्यो रोग लागिसकेपछि उसले के भन्छ, म मात्रै ठिक हो, आफ्नो प्रशंसा गर्छ उसले, म जस्तो मान्छे अहिलेसम्म यो संसारमा जन्मेकै छैन, आफ्नो प्रशंसा गर्छ। अनि आफ्नो प्रशंसा मात्रै गरे त ठिकै हुन्थ्यो, अरूको निन्दा गर्छ उसले के, अरू मान्छे खत्तम हो, त्यस्तो हो, यस्तो हो, म जस्तो गुणवान कहाँ हुन्छ, म जस्तो विद्वान कहाँ छ, म जस्तो ज्ञानी कहाँ हुनु, म जस्तो सिपालु कहाँ हुनु, त्यो मान्छे खत्तम छ भनेर तपाईँले आफ्नो प्रशंसा र अरूको निन्दा गर्छ भने भगवान् बुद्धको मत अनुसार त्यो व्यक्ति चाहिँ संसारको सबैभन्दा मूर्ख व्यक्ति हुन्छ। मूढ कालो न निद्राय इयम नौर दुर्लभ पुनः, त्यो पछि आउँछ। त्यस्तो सुतेर बस्ने समय होइन भनेको नि, मूढ भनेको मूर्ख भनेको, त्यस्तो आफ्नो प्रशंसा गर्ने अरूको निन्दा गर्ने समय होइन भनेर भनेको। यी जीवन के हो, अनित्य हो। अनित्यको बारेमा भावना गर्नु, ध्यान गर्नु। दुःख छ भनेर भन्नुहुन्छ भगवान् बुद्धले, के हो, होइन। चार आर्य सत्यमा सबैभन्दा पहिला दुःख सत्य भन्नु। दुःख छ, दुःख मात्रै भएर हुने हो र यो अनित्य पनि छ, यो जीवन जुनै पनि बेला जानु सक्छ, त्यसबारेमा ध्यान गर्नु भनेर भनेको। अनात्ममय छ यो, त्यही भएर म म म भन्ने शब्द छोडिदिनुहोस्, हामी भन्ने शब्दतिर लाग्नुहोस्। म राम्रो हुनु पर्यो, म तगडा हुनु पर्यो भने कि हामी राम्रो हुनु पर्यो भनेर सोच्नुहोस् भनेर भनेको छ। मलाई हामीमा परिणत गर्नुहोस् भन्नुभयो हो, त्यस्तो गरेर चाहिँ भने। अनि यस्तो मूर्ख व्यक्तिले जहिले पनि आफ्नो प्रशंसा र अरूको निन्दा गरेर बिताउँछ भनेर भनेको। 11औं श्लोक हामीले हेरौँ। कसैले पनि त्यो कटु वचन चाहिँ मन पर्दैन अरे। त्यही भएको कारणले मलाई झन् कसरी मनपर्छ, अरूलाई मन पर्दैन मलाई पनि मन पर्दैन, अथवा मलाई मन पर्दैन भने अरूलाई पनि मन पर्दैन भनेर चाहिँ भनेको। मलाई आगोले पोल्छ भने अरूलाई पोल्छ, किनभने अरूको त फलामको शरीर होइन नि। यसै गरिकन अब हामी आजको 12औं श्लोकमा हेरौँ। 12औंसम्म सुख पाउने हेतुहरू धेरै कम हुन्छन्, दुःख पाउने हेतुहरू अति धेरै हुन्छ। दुःख नपाइने वैराग्य उत्पन्न हुन सक्दैन। त्यसैले हे चित्त, तिमी दृढ बनी बस। जिनपुत्र शान्तिले आफूलाई आफूलाई भनेको क्या, सुख पाउने चिजहरू चाहिँ धेरै, हेतुहरू धेरै कम हुन्छ अरे। त्यसको त्यो प्रत्यय भनेर, प्रत्यय भने कन्डिसन है, सुखी हुने कन्डिसन चाहिँ धेरै कम छ अरे क्या, अनि दुखी हुने कन्डिसन धेरै बढी हुन्छ अरे। अनि त्यो चाहिँ ठ्याक्कै मृत्युलाई पनि लागु हुन्छ। बाँच्ने प्रत्ययहरू चाहिँ, कन्डिसनहरू चाहिँ धेरै कम छ मान्छेको, अनि मर्ने प्रत्यय चाहिँ धेरै बढी छ क्या। मर्ने प्रत्यय भनेको चेपेर मरिन्छ, जलेर मरिन्छ, ठोकेर मरिन्छ, कुच्चेर मरिन्छ, होइन, विष सेवन गरेर मरिन्छ, हाम फालेर मरिन्छ, जलेर मरिन्छ, अग्निद्वारा जलेर मरिन्छ, पानीले बगाएर मरिन्छ, नदीमा डुबेर मरिन्छ, बिरामी भएर मरिन्छ, खोकेर मरिन्छ, नसा चुडेर मरिन्छ, हृदयघातबाट मरिन्छ, होइन, ब्रेनको नसाहरू ह्यामरेज भएर चाहिँ अथवा नसा चुडेर चाहिँ मरिन्छ, धेरै कुराहरू भएर मरिन्छ नि। यतिसम्म कि तपाईँको कहिलेकाहीँ त्यो हाच्छिउँ गरेर पनि त्यसको चाहिँ नसाहरू चुडेर मर्ने, खोक्दाखेरि मुटुको नसाहरू चुडेर मर्ने, धेरै तरिकाले मर्ने। भनेको मतलब मर्ने प्रत्यय तपाईँले गनेर गर्नै सक्नुहुन्न अरे। दिनभरि गनेर बसे पनि यो कारणले चाहिँ मर्छ भनेर गर्नुभयो भने दिनभरि गनेर पनि सक्दैन अरे। तर बाँच्ने चाहिँ धेरै कम छ अरे क्या। बाँच्नको लागि त्यहाँ व्यायामहरू गर्नु पऱ्यो, अलि सधैँको लागि बाँच्ने हो भने त्यो पनि केही वर्ष लम्ब्याउने हो भने व्यायामहरू गर्नु पऱ्यो, खानपानहरू ठिक हुनु पऱ्यो, तपाईँको चाहिँ नि होइन लाइफस्टाइलहरू चेन्ज हुनु पऱ्यो, अनि तपाईँको चाहिँ नि खानेहरू बाहिरको जङ्क फुडहरू तपाईँले कम गरेर भयो भने चाहिँ तपाईँले बाँच्ने प्रत्ययहरू केही वर्षसम्म लम्बिन सक्छ भनेर भने। तर मर्ने प्रत्यय चाहिँ तपाईँले गर्नुभयो भने बिहानदेखि बेलुकासम्म गर्नुभयो भने अझ सक्दैन भनेर भनेको छ। त्यही भएर मर्ने प्रत्ययहरू धेरै छन् भनेर यहाँ भनेर भनेको छ होइन। त्यही भएर चाहिँ दुःख नपाई वैराग्य उत्पन्न हुँदैन भनेर जिनपुत्रले। वैराग्य भनेको के हो? डिट्याचमेन्ट। हामी खालि एट्याचमेन्ट मात्रै हुन्छ नि, अब त्यसलाई चाहिँ रूपान्तरण गरेर ठ्याक्कै उल्टो गर्नु पऱ्यो कि डिट्याच हुनु पऱ्यो। वैराग्य भनेको त्यो हो। हाम्रो नेपाली समाजमा चाहिँ ए मलाई त कस्तो वैराग जाग्यो भनेको त्यस्तो उनीहरूले त त्यो खिन्न भयो भन्ने रहेछ कि। नेपाली समाजमा वैराग्य भनेको कस्तो वैराग लाग्यो भनेर भन्छ नि मान्छेले, कस्तो खिन्न भयो भन्ने अर्थमा बुझ्नु हुँदो रहेछ। तर धार्मिक शब्दमा अर्थमा चाहिँ वैराग्य भनेको खिन्न हुनु होइन। वैराग्य जाग्नु भनेको यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि मेरो, यो पनि मलाई, मलाई यस्तो भइदिए त भन्ने त्यस्तो सोचलाई बिस्तारै कम गर्ने भनेको डिट्याच गर्ने, डिट्याच त्यो क्लिङ्स अथवा एट्याचमेन्टबाट बिस्तारै डिट्याचमा जानेलाई वैराग्य भनेर भनिन्छ। त्यही भएर चाहिँ हामीले त्यो वैराग्य दुःख नपाइकन वैराग्य जाग्दैन अरे क्या। त्यही भएर चाहिँ वैराग्य दुःख वैराग्य जाग्नुको लागि हामीलाई दुःख चाहिँ पाउनै पर्ने हुन्छ। शारीरिक दुःख, मानसिक दुःख नपाइकन वैराग्य उत्पन्न हुन्छ। यसै गरिकन अब 13औं श्लोकमा हेरौँ, यो धेरै इन्ट्रेस्टिङ छ। चण्डीको उपवास उपासक तथा कर्नाटक पोल्नु र छेट्नुका पीडाहरूलाई बेकार सहन्छ भने म मोक्षको लागि किन त्यसरी कातर बन्नु? मान्छेहरू कोही डराउँछ अरे क्या, ध्यान गर्नु त ठिक त ठिक हो, तर यो ध्यान तपस्या गरेर खासै के होला र, मैले त सक्दैन होला भनेर मान्छेहरू चाहिँ कातर बन्छ अरे। यो कातर भन्ने शब्द चाहिँ तपाईँको संस्कृत शब्द हो। डर छेरुवा भन्ने हाम्रो नेपाली शब्द त डर छेरुवा, डर छेरुवालाई संस्कृतमा कातर भनिन्छ। कातर भनेको अहिले हाम्रो नेपालीले पनि युज गर्छ नि, कस्तो कातर मान्छे रहेछ भन्छ नि होइन। कातर भन्ने शब्द चाहिँ संस्कृत शब्द हो है।
त्यही भएर चाहिँ वृत्ता भन्ने चाहिँ व्यर्थ भन्ने, त्यो व्यर्थ भन्ने शब्द पनि संस्कृतैको हो। किनभने व्यर्थैमा किन खेरो फ्याल्ने भन्छ नि हामीले, त्यसलाई चाहिँ वृत्ता भनिन्छ संस्कृतमा। कातर भन्ने पनि डर छेरुवा भन्नेलाई बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि चण्डीको उपासक तथा कर्नाटक रे। कर्नाटक भन्ने त्यति बेला चाहिँ मेरो विचारमा यो कर्नाटक भन्ने अहिले भारतमा छ, यो कर्नाटक कि के एउटा छ त्यो बेलादेखि नै भएको रहेछ त्यो ठाउँ चाहिँ। जिनपुत्र शान्तिदेवलाई चाहिँ त्यहाँको मान्छेलाई उहाँले एउटा उदाहरण लिएछ। त्यो शान्तिदेवले त्यति बेला 7 सेन्चुरीको कुरा हो यो, त्यति बेला त्यहाँको मान्छेले लिएछ कि त्यहाँको मान्छेले के गर्छ अरे भन्दाखेरि चाहिँ चण्डीको उपासकहरू हो कि उनीहरू। त्यो हुन्छ नि त्यो जस्तै अब नवदुर्गाहरू भनौँ होइन, जे होस् चण्डी नाचहरू पनि हजुरले देख्नु भएको छ होइन। चण्डीको उपासकहरू हुन्छ अरे त्यहाँ कर्नाटकवासी चाहिँ, सबै त होइन, केही मान्छेहरू त्यस्तो हुन्छ अरे क्या। अनि उनीहरूले के गर्छ भने कोहीले जिब्रो छेड्ने होइन, बोल्ने, कोही आगोमा दौडिन्छ अरे, हेर्नुहोस् है, आगोको भुब्रोमा दौडिन्छ अरे। त्यो गरेर के हुन्छ भाइ भनेर सोध्यो भने मैले मोक्ष लाभ गर्नुको लागि, मैले चाहिँ मोक्ष हुन्छ अरे, त्यही भएर मैले यो गरेको, अनि पुण्य आउँछ अरे भनेर मैले यस्तो गरेको, अरूले नसक्ने काम गर्नुपर्छ अरे पुण्य आउनुको लागि, अनि त्यही भएर मैले यस्तो गरेको। अरूले नसक्ने काम के हो त? आगोको भुब्रोमा हिँड्ने, जिब्रो छेड्ने होइन, अनि एक खुट्टा मात्रै टेकेर उभिएर बस्ने होइन, अनि खानाहरू त्याग्ने, हो यस्तो यस्तो गर्नुपर्छ अरे, गर्ने छेड्नुको पीडाहरूलाई बेकार सहन्छ भने हो, उनीहरूले चाहिँ त्यो बेकारमा त्यो पीडाहरू सहन्छ अरे क्या। तर वास्तवमा चाहिँ तपाईँको त्यो सहेर त्यसो गरेर मोक्ष लाभ हुँदैन। मोक्ष लाभ नहुने भन्ने भए कर्नाटकवासीहरूले चाहिँ किन त्यसो गरेको त भनेर कसै कसैले प्रश्न पनि सोध्न सकिन्छ। त्यो त एउटा संस्कार भयो कि मेरो बाजेले त्यसो गर्थ्यो, त्यसो गऱ्यो भने चाहिँ पुण्य हुन्छ अरे, त्यही भएर हामीले पनि त्यो गर्नुपर्छ। जस्तै तपाईँलाई अहिले म हजुरहरूलाई एउटा कुरा के भन्छु भन्दाखेरि बलि प्रथा हेर्नुहोस् है, यसरी बलि दियो भने मनले इच्छाएको पुग्छ, अनि मोक्ष लाभ हुन्छ, अनि हाम्रो दुःख पीडाहरू हटेर जान्छ, मनले चिताएको पुग्छ, आयु लम्बिन्छ। त्यस्तो भएको हुनाले जे होस् मनले चिताएको पुग्छ, त्यो भएर बलि दिनुपर्छ होइन। अनि धेरै मान्छेले मैले भनेको सुन्छु कि यो भाले नै किन बलि दिनु पर्यो भन्दाखेरि यो भालेलाई बलि नकाटिकन राख्यो भने उसले हाम्रो आँखामा आएर ठुङ्छ भनेर भन्यो। अब बसिरहेको भालेले उसको आँखामा आएर किन ठुङ्छ होइन, त्यस्तो ठुङ्दैन त्यो। त्यो चाहिँ एउटा तपाईँको मान्छेको सोच मात्रै हो। अनि यो भैँसीहरूलाई काटेन भने के हुन्छ अरे भनेको उसले हामीलाई यो राक्षस हो, त्यस कारणले उसले हामीलाई मार्छ भनेर भन्यो। त्यो भएर त्यसले मार्नुभन्दा पहिला हामीले त्यसलाई मारेर खानुपर्छ भन्ने धेरै मान्छेहरूको त्यस्तो त्यस्तो सोच पनि रहेछ होइन। त्यस्तो कुराहरू हामी सुन्छौँ नि, त्यस्तो त्यस्तो कथनहरू, त्यस्तो वाक्यहरू हामी सुन्छौँ, तर त्यो होइन। तपाईँको त्यो बलि दिने भनेर बलि दिएर कहिले पनि हामीलाई राम्रो हुँदैन। बलि दिने भनेको मार्नु हो। मार्ने बेलामा चाहिँ तपाईँले पनि यसो हेर्नुहोस् न, बलि दिने ठाउँमा त्यो बोका अगाडि काट्दै गरेको बोकालाई देखेर त्यो पछाडि लाइनमा बसेको बोका चाहिँ तपाईँको त्यो चारैवटा खुट्टा एकै ठाउँमा ल्याउँछ उसले। पहिला चाहिँ फरक हुन्छ त्यो खुट्टाहरू, त्यो नर्मल त्यो स्थितिमा भएको बेलामा। तर जब त्यो चाहिँ एकदम डराउँछ नि, भयभीत हुन्छ, तर्सिन्छ नि, उसको साथी अगाडि काटिरहेको छ, फतरा फतरा गरिरहेको छ भन्दाखेरि चाहिँ त्यो दृश्य देखेर उसको चारैवटा खुट्टा एकै ठाउँमा आउँछ र कहिले कति पहिले त पिसाब पनि फेर्छ होइन त्यो बोकाले। त्यस्तो पनि हामीले देखेका छौँ। त्यस्तो हुन्छ। त्यो चाहिँ किनभने डराएको, त्यस्तो डराएर काटेको मासु खाँदाखेरि तपाईँलाई चाहिँ के हुन्छ त भन्दाखेरि कहिले त्यो टक्सिन्सहरू शरीरमा बडीमा धेरै टक्सिन्स, धेरै तर्सेको बेलामा तपाईँलाई काटेको हुन्छ, काटेको मासु तपाईँले खानुहुन्छ भने त्यो मासुमा धेरै टक्सिन्सहरू भएको कारणले गर्दाखेरि राम्रोभन्दा झन् तपाईँलाई असर पर्छ। त्यो प्रसाद हो भनेर चाहिँ हामीले खायौँ खानु चाहिँ, तर पनि समस्या के हुनु भन्दाखेरि चाहिँ उसको बडीमा एकदम टक्सिन भरेको हुनाले चाहिँ त्यो तर्सिएकोले गर्दाखेरि त्यो मासु खाँदाखेरि हामीलाई त्यति राम्रो पनि हुँदैन। र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि एउटा प्राणीको हत्या गरेको कारणले गर्दाखेरि हामीलाई सुख शान्ति र समृद्धि त परै जाओस्, तपाईँको आयु पनि घट्ने सम्भावना हुन्छ र आफ्नो सन्तानलाई पिर्ने सम्भावना धेरै हुन्छ त्यसले। त्यो भएको कारणले पनि हामीले त्यो बलि दिनु हुँदैन भनेर चाहिँ भनिएको हो। त्यही भएर चाहिँ त्यस्तो मोक्षको लागि हामीले चाहिँ रिस किन नत्याग्ने। र यहाँ चाहिँ जिन पुत्र शान्तिदेवले चाहिँ खास के को प्रसङ्गमा भन्नुभएको छ भने त्यस्तो जिब्रो छेडेर धर्म हुने, तपाईँको चाहिँ बलि दिएर होइन आगो भुब्रोमा हिँडेर तपाईँलाई धर्म हुने, एक खुट्टा मात्रै टेकेर चाहिँ नि तपस्या गर्दाखेरि तपाईँ मोक्ष लाभ हुने, तपाईँले चाहिँ निर्वाण प्राप्त हुने हो भने त्यो कसरी हुनसक्छ? त्यो त तपाईँको शरीरलाई मात्रै दुःख दिने बाहेक अरू केही पनि हुँदैन भनेर चाहिँ भनेको। त्यही भएर चाहिँ यदि मोक्ष नै लाभ गर्नु छ भने यहाँ के गर्नु पर्यो त भन्दाखेरि रिस राग र द्वेषलाई काट्नु होइन। वसुधैव कुटुम्बकम, यो विश्व नै एउटा परिवार हो, सबैलाई चाहिँ यसरी चाहिँ आफ्नै परिवारलाई जस्तो गरेर माया गर्नु, दया गर्नु, करुणा भाव राख्नु होइन भनेर चाहिँ भनेको। त्यस्तो गर्नुभयो भने रिस राग त्याग्नु, शान्तिको भावना गऱ्यो भने तपाईँले मोक्ष लाभ गर्न सकिन्छ, नजिक पुगिन्छ भनेको। त्यही भएर चाहिँ अरू शरीरलाई दुःख दिएर चाहिँ त्यसरी मोक्ष लाभ गर्न सकिँदैन। यदि शरीरलाई दुःख दिएर मोक्ष लाभ गर्ने हो भने त भगवान् बुद्धले पनि त पहिला टिचरहरू हुनुहुन्थ्यो नि, जस्तै अलार कलामहरू हुनुहुन्छ, उहाँहरूले सिकाएको कुरा उहाँले त्यति फाइदा जस्तो नदेखेपछि त आफै नै ध्यान गर्नु बस्नुभएको हो नि। र त्यस्तै गरिकन अर्को एकदम दमदार एउटा चाहिँ यहाँ छ, आजको यो 14औं श्लोकमा परेको रहेछ आदरणीय दर्शकवृन्दहरू। यो 14औं श्लोकमा चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ अभ्यास गरेर सिद्ध नहुने त्यस्तो कुनै वस्तु हुँदैन। हेर्नुहोस् है, प्र्याक्टिस गरेर नहुने कुनै पनि वस्तु हुँदैन रे, यस्तो प्र्याक्टिकली भन्नुभएको छ उहाँले। तसर्थ सानो व्यथालाई पनि अभ्यास, सानो व्यथालाई अभ्यास गर्नाले महाव्यथा पनि सहन सक्ने क्षमता उत्पन्न हुन्छ भनेर भन्नुभएको छ। सानसानो व्यथा पहिला तपाईँले दुःखहरू खप्दै जानुभयो, खप्दै जानुभयो भने ठुलो दुःख पनि खप्न सक्छ अरे। एक्कासी ठुलो दुःख खप्ने भने तपाईँले सहनु सक्दैन। यसलाई चाहिँ भोटका पण्डितहरूले कसरी भन्नुभएको छ भने गोम्नरला वर मिगिरपे ngोते खाया यो माइन धेबे नेबा छुङ गोम्पे नेबा छ्याम्पे सबर छु। ल हेर्नुहोस्, यो धेरै गुरुहरूले प्रवचनमा भन्नुहुन्छ नि, यो चाहिँ गोम्नरला और मिगिरपे ngोते खाया यो माइन भनेर त्यो उदाहरण उहाँहरूले दिनुहुन्छ। धेरै गुरुहरूले, चाहे साक्यको गुरुहरूले होस्, चाहे कग्यु गुरुहरूले होस्, चाहे जोनङ गुरुहरूले होस् होइन, चाहे चाहिँ तपाईँको चाहिँ गेलुको गुरुहरूले होस्, गेलुक परम्पराको गुरुहरूले होस्, चाहे निङमा परम्पराको गुरुहरूले, सबै गुरुहरूले प्रवचन दिने हुने क्रममा चाहिँ यो शब्दहरू बारम्बार उहाँहरूले दोहोऱ्याउनुहुन्छ। घुम्नला और मिगिरपे ngोते खाया यो माइन, मैले कहाँ अभ्यास गरेर सक्दैन होला, मैले त सक्दैन होला भनेर कहिले पनि हिम्मत नहार्नु रे। अभ्यास गरेर सिद्ध नहुने, किनभने जिनपुत्र शान्तिले भन्नुहुन्छ अभ्यास गरेर सिद्ध नहुने यो संसारमा अहिलेसम्म कुनै पनि चिजहरू छैन। अरूले गर्न सक्ने चिज तपाईँले गर्न सक्नुहुन्छ अरे, अरू पुग्ने ठाउँमा तपाईँ पनि पुग्न सक्नुहुन्छ, तर तपाईँको कोसिस चाहिँ जारी हुनु पर्यो, तपाईँको परिश्रम हुनु पर्यो, खट्नु सक्नु पर्यो तपाईँले भनेर भनिएको छ। यसलाई चाहिँ जिनपुत्र शान्तिदेवले के भन्नुभएको छ यहाँ चाहिँ, न किञ्चिद अस्ति तत्वस्तु यतभ्यासस्य दुष्करम। न किञ्चिद अस्ति तत्वस्तु, अस्ति भनेको हुन्छ भने किञ्चित भनेको अलिकति पनि त्यस्तो चिज छैन अरे के यो संसारमा। यतभ्यासस्य दुष्करम, अभ्यास, भ्यासस्य भनेको अभ्यास गरेर चाहिँ गाह्रो हुने कुरा चाहिँ यो संसारमा केही पनि छैन अरे। अभ्यास गर्ने बित्तिकै यो सजिलो हुन्छ। मैले एकचोटि तपाईँलाई उदाहरण पनि दिएको थिएँ नि, जहिले पनि यो पहिला पहिला बत्ती गइरहन्थ्यो होइन, लोड सेडिङ भइरहन्थ्यो नि, त्यति बेला तपाईँले खाना खाने बेलामा लोड सेडिङ हुन्छ, बत्ती जान्छ, उसले खान चाहिँ छोड्दैन उसले, तर पनि मुखमै जान्छ त्यो, आँखामा कानमा गएको तपाईँले कहिले समाचार सुन्नु भएको छैन नि, र भविष्यमा पनि त्यो हुँदैन त्यस्तो। किन भन्दाखेरि त्यो मुखैमा पर्ने कारण चाहिँ के हो त भन्दाखेरि उसले धेरै अभ्यास गर्यो नि त, प्र्याक्टिस सो मेनी टाइम्स, जहिले पनि उसले खाँदाखेरि अब हात यहीँ पुग्छ। त्यही भएर चाहिँ हो यता भ्यासस्य दुष्करम होइन, त्यस्तो भनेको छ नि त। त्यस्तो समय त्यस्तो वस्तुहरू कुनै पनि छैन रे, या त भ्यासस्य दुष्करम होइन, त्यस्तो भनेको छ। अनि के हुन्छ त भन्दाखेरि तस्मात् हेर्नुहोस् है त, त्यो सानो सानो दुःख हामीले प्र्याक्टिस गऱ्यो भने ठुलो दुःख पर्दा पनि खासै यस्तै त हो नि दुःख भनेको भनेर हामीले मन राख्न सकिन्छ नि होइन। त्यहाँ चाहिँ के भनेको छ भन्दाखेरि तस्मन्य मृत्यु व्यथा भ्यासत भनेको चाहिँ मृत्यु व्यथा भनेको चाहिँ सानो दुःख भनेको है। फेरि हाम्रो नेपालीमा नि व्यथा लाग्यो व्यथा लाग्यो भने दुःख दुःख आयो भनेको हो, उसले दुःख खप्दैछ भनेको नि त, व्यथा भनेको त्यो हो, दुःख भनेको होइन। तस्मात् मृत्यु व्यथा भ्यासत सोह्रव्यापी महाव्यथा। सोह्रव्यापी भनेको सहने, सोडव्य भन्छ नि, सोडव्य भनेको सहने भनेको होइन। तस्मात् मृदुव्यथ भ्यासत सोडव्यापी महाव्यथा। महाव्यथा भनेको ठुलो दुःख पनि सहन सक्छ, त्यसको लागि सानो सानो दुःखहरू सहँदै जानु पर्यो भनेर भनेको छ है त। त्यही भएर चाहिँ आदरणीय दर्शकवृन्द, समय सकिएको मैले सङ्केत पाइसकेको छु। आजको चौधौँ चाहिँ श्लोक एकदमै राम्रो छ। धेरै धर्मगुरुहरूले यसको उदाहरणहरू दिनुहुन्छ। घुम्नला अरू मिकिर पेङ्गो देखाए यो माइन भनेर जहिले पनि उहाँहरूले भन्नुहुन्छ। यो चाहिँ कसले भनेको हो त? गुरुहरूले त भन्नुभयो हामीलाई, तर खास रचना गरेको यो लाइनहरू रच्ने मान्छे को हो? जिनपुत्र शान्तिदेवले 7औं शताब्दीमा रच्नुभएको यो हो। यसले चाहिँ तपाईँको कुनै पनि चिज अभ्यास गरेर अरूले गर्ने चिज तपाईँले नसक्ने छैन। अरूले सक्छ भने तपाईँले पनि सक्नुहुन्छ। तपाईँको मनोबल एकदम दह्रो हुनु पर्यो, तपाईँको लक्ष्य अडिग हुनु पर्यो, अनि तपाईँको के हुनु पर्यो त, तपाईँले खट्न सक्नु पर्यो, तपाईँले जहिले पनि परिश्रम मेहनत गर्नु सक्नु पर्यो तपाईँले। अनि तपाईँले त्यस्तो साधना दुःख आयो भनेर तपाईँ चाहिँ हिम्मत हार्नु भएन। जहिले पनि दृढ भएर चाहिँ तपाईँ अघि बढ्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। धर्माभ्यासको प्रसङ्गमा होस्, जप तप यज्ञ यजन भजन कीर्तनको प्रसङ्गमा होस्, भक्तिभावको प्रसङ्गमा होस्, र तपाईँको जुनसुकै साधनामा पनि तपाईँ सफल बन्न सक्नुहुन्छ। तर तपाईँको मेहनत चाहिँ लगातार कन्टिन्यू हुनु पर्यो, त्यसलाई अविच्छिन्न रूपले तपाईँले लागि पर्नु पर्यो। हस्त आदरणीय दर्शकवृन्द, यसका साथै आजको एपिसोडको समय सकियो। अर्को नयाँ एपिसोड लिएर आउने बाचा गर्दै म लगायत एनपी टेलिभिजनको सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुभए तापनि तपाईँको समय सुख होस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि समय पायो भने, थोरै समय पायो भने पनि यो सामाजिक सञ्जालमा भुल्नुभन्दा पनि भगवान बुद्धको अमृतमय वचनहरू खोजी खोजी पढ्ने, सुन्ने, श्रवण गर्ने र भावना गर्ने, चिन्तन गर्ने कोसिस गर्नुहोस्। भवतु सप्पमङ्गलम।